काठमाडौँ तिनकुनेको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाई 14 दिनदेखि हिरासतमा छन्। चैत्र 28 गते भारतको आसाममा पक्राउ परेका प्रसाईलाई भोलिपल्ट नेपाल ल्याएर जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। काठमाडौँ जिल्ला अदालतबाट पहिलोपटक 12 दिन म्याद थप गरिएका प्रसाईलाई बुधबार थप 3 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। अझै थप हिरासतमा राख्न परे आइतबार पुनः अदालतमा उपस्थित गराउनुपर्छ। प्रसाईमाथि जिल्ला प्रहरी परिसर काठमाडौँले 5वटा कसुरमा अनुसन्धान गरिरहेको छ। आपराधिक उपद्रव, राज्य विरुद्धको कसुर, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाउने तयारी छ। प्रहरीले यो घटनाका आरोपितहरूलाई सङ्गठित अपराध समेतको कसुरमा 2 महिनासम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्छ। प्रसाईसहित 24 जनालाई राज्य विरुद्धको कसुरमा पनि अनुसन्धान भइरहेको छ। बाँकी 61 जनालाई आपराधिक उपद्रवमा अनुसन्धान भइरहेको छ। भाट भटेनीका सामान लिएर भाग्ने र तिनकुनेको घटनामा प्रत्यक्ष संलग्नता नदेखिएकाहरूलाई भने प्रहरीले रिहा गरेको छ। अहिलेसम्म 21 जना थुनामुक्त भएको काठमाडौँ परिसरका प्रवक्ता अपिलराज बोराले बताएका छन्। उनीहरूलाई थुनामुक्त गरे पनि अनुसन्धान भइरहेको र मुद्दा चलाउने तयारी छ। अनुसन्धानमा संलग्न एक अधिकारीले भने उहाँहरूले मुद्दामा छुटकारा पाउनु भएको होइन, थुना बाहिरै राखेर अनुसन्धान हुने हो, हामीले खोजेको बखत उपस्थित हुने शर्तमा छाडिएको छ। मुद्दा अदालतमा बुझाउँदा उहाँहरू पनि उपस्थित हुनुहुन्छ। अरू 85 जना भने अझै हिरासतमा छन्। त्यस दिन 2 जनाको ज्यान जाने गरी भएको घटनामा संलग्न केही व्यक्ति अझै फरार छन्। पहिचान भइसकेका व्यक्तिहरूको सूची नै बनाएर प्रहरीले खोजी गरिरहेको छ। केही भारत भागेको प्रहरीको दाबी छ। यो घटनाको मुख्य योजनाकार दुर्गा प्रसाई नै भएको प्रहरीको दाबी छ। चैत्र 15 गते तिनकुनेमा भएको प्रदर्शनको कमान्डर तोकिएका थिए प्रसाई। उनले नै प्रहरीलाई पेल्ने गरी गाडी चलाएका थिए। यसकारण प्रहरीले उनलाई ज्यान मार्ने उद्योगमा पनि अनुसन्धान अगाडि बढाएको छ। त्यो दिनको हिंसात्मक प्रदर्शन नसकिँदै प्रसाई फरार भएका थिए। प्रसाई फरार भए पनि उनका सहयोगीहरूलाई भने प्रहरीले त्यसै दिनबाट पक्राउ सुरु गर्यो। उनका आसपासका सबै पक्राउ पर्दा पनि प्रसाई भने आफ्ना बडीगार्ड दीपक खड्कासँग भारत भागिसकेका थिए। उनलाई पनि आसामबाटै पक्राउ गरेर 29 गतेदेखि हिरासतमा राखिएको छ। तर प्रसाईलाई र खड्कालाई हिरासतभित्रै छुट्टै कोठामा राखियो। प्रसाईलाई मात्रै एक कोठामा राखिएको थियो। अर्को कोठामा थिए धवल शमशेर र रविन्द्र मिश्र। आफूलाई एक्लै राखेपछि प्रसाईले आफ्ना सहयोगीहरूलाई पनि सँगै राखिदिन प्रहरीलाई अनुरोध गरे। यी त मेरा प्राण हुन्, यिनीहरू बिना त म बाँच्नै सक्दिनँ नि, उनले भनेका थिए। उहाँ क्यान्सरको बिरामी पनि हुनुहुन्छ, त्यही भएर हेरचाह पनि हुन्छ भनेर एकजना सहयोगीलाई सँगै राखिदिएका छौँ, परिसरका एक अधिकारीले भनेका छन्। यसअघि पक्राउ पर्दा उनलाई अदालतकै आदेशमा ललितपुरको क्यान्सर अस्पतालमा राखिएको थियो। यसपटक पनि उनलाई हिरासतमा राख्दै अदालतले स्वास्थ्य उपचारको व्यवस्था गर्न भनिएको छ। त्यसपछि प्रहरीले उनका सहयोगी रामकुमार धिमाललाई पनि साथै राखेको हो। धिमाल तिनै व्यक्ति हुन् जो दुर्गा प्रसाईसँगै हतियारसहित सर्वोच्च अदालत प्रवेश गर्दा पक्राउ परेका थिए। धिमाल पूर्व सैनिक हुन्। नेपाली सेनाबाट अवकाश भएपछि उनी दुर्गा प्रसाईको सुरक्षा गार्ड छन्। प्रसाईले प्राय जहाँ जाँदा पनि धिमाल र खड्कालाई नै लैजान्छन्। सर्वोच्च जाँदा पनि हतियारसहित प्रवेश गरेका धिमाल र खड्कालाई प्रहरीले पक्राउ गरेको थियो। यो मुद्दा अझै टुङ्गिसकेको छैन। उनीहरूसँग तिनकुने घटनाबारे प्रहरीले सोधपुछ गरेको छ, तर दुवैजनाले आफ्नो संलग्नता नरहेको बताएका छन्। उनीहरूले दुर्गा प्रसाईको बारेमा पनि कुनै कुरा बताउन मानेका छैनन्। थाहा छैन भन्दै उनीहरू पन्छिरहेको अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्। दुर्गा प्रसाईले पनि प्रहरीलाई एउटै कुरा नबताएको ती अधिकारीको दाबी छ। कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, एउटै प्रश्नको जवाब पनि थरी थरी दिनुहुन्छ, सत्य कुरा बोल्नु भएको छैन, प्रहरी स्रोतले भन्यो। प्रसाई निकट स्रोतका अनुसार उनले फेरि क्यान्सरको बिरामी भएको भन्दै थुनामुक्त गर्न र अस्पतालमा बस्न पाउनुपर्ने माग गर्दै अदालतमा निवेदन दिने तयारी समेत गरेका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर राणा भने हाजिरी जमानीमा छुटिसकेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले उनलाई हाजिरी जमानीमा यसअघि छाडेको प्रहरी परिसर काठमाडौँका एसपी विश्व अधिकारीले बताएका थिए। राणालाई उपचारका लागि सरकारी वकिल कार्यालयको सहमतिमा हाजिरी जमानी गर्ने शर्तमा परिवारको जिम्मा लगाइएको एसएसपी अधिकारीले बताएका थिए। उनले भने, उहाँको मुखमा क्यान्सर भएकाले उपचारका लागि भनेर हाजिरी जमानीमा श्रीमतीको जिम्मा छाडेका हौं। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनका क्रममा राज्य विरुद्धको कसुर अन्तर्गत उनलाई प्रहरीले पक्राउ गरेको थियो। उनीसहित वरिष्ठ नेता रविन्द्र मिश्रलाई पनि प्रहरीले पक्राउ गरेको थियो। राप्रपाका महामन्त्री समेत रहेका राणा क्यान्सर सर्भाइभर हुन्। उनले करिब 3 महिनासम्म भारतको टाटा क्यान्सर अस्पतालमा उपचार गराएका थिए। उपचार गराएर गत पुसको दोस्रो साता मात्रै उनी काठमाडौँ फर्केका थिए। त्यति बेला उनले सामाजिक सञ्जालमा लेखेका थिए, अन्ततः म भोलि काठमाडौँ फिर्ता हुनेछु। 3 महिनाको लामो उपचार पश्चात म निको भएको छु। आगामी दिनमा म मेरो पूर्व निर्धारित कार्यक्रमहरूमा सरिक हुने नै छु। सम्पूर्ण परिवारजन, आफन्त, शुभेच्छुक एवं पार्टीका सम्पूर्ण साथीहरूप्रति धन्यवाद तथा आभार व्यक्त गर्दछु। क्यान्सर जितेर फर्केको करिब 3 महिनापछि राणा प्रहरी हिरासतमा पुगेका थिए। उनै राणालाई उपचार गराउन भारत लैजान सरकारले नदिएको भन्दै संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले एक विज्ञप्ति समेत निकालेका थिए। भारतको मुम्बईमा फलोअपका लागि जान नदिने षड्यन्त्रमा सरकार लागेकोमा आपत्ति प्रकट गर्दै त्यसतर्फ उपचारका लागि पठाउन जोरदार माग गर्दछु, नेपालले विज्ञप्तिमा उल्लेख गरेका थिए। 15 चैतमा काठमाडौँको तीनकुनेमा भएको राजावादी प्रदर्शन हिंसात्मक बनेपछि उनी पक्राउ परेका थिए। उनको जिल्ला सरकारी वकिलको कार्यालयमा यसअघि बयान समेत लिइएको थियो। उनी विरुद्ध राज्य विरुद्धको कसुर अन्तर्गत राज्यद्रोह र सङ्गठित अपराधको कसुरमा म्याद लिएर अनुसन्धान भइरहेको छ। मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 1 मा राज्य विरुद्धको कसुर सम्बन्धी व्यवस्था छ। राज्य विरुद्धको कसुर अन्तर्गतको राज्यद्रोहको कसुरमा उनीहरूमाथि अनुसन्धान भइरहेको हो। संहिताको दफा 50 राज्यद्रोहको कसुरबारे उल्लेख छ, जसमा नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन वा प्रयोग गरी कुनै अव्यवस्था उत्पन्न गर्न वा हतियारसहित सैनिक वा अर्धसैनिक सङ्गठन निर्माण गर्न वा त्यस्तो षड्यन्त्र वा उद्योग गर्न वा गराउन वा दुरुत्साहन गर्न हुँदैन उल्लेख गरिएको छ। यदि कसैले यस्तो कसुर गरेमा भने 25 वर्षसम्म कैद सजाय हुने व्यवस्था संहितामा उल्लेख छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका तर्फबाट दुर्गा प्रसाई र 86 वर्षीय पूर्व पञ्च नवराज सुवेदी समेतले संयुक्त रूपमा प्रदर्शन गरेका थिए। त्यसको कमान्डर भने प्रसाईलाई बनाइएको थियो। यो प्रदर्शन हिंसात्मक बनेपछि किर्तिपुरका सबिन महर्जन र पत्रकार सुरेश रजकको ज्यान समेत गएको थियो। प्रदर्शनकारीहरूले व्यक्तिका घर तोडफोड गर्नेदेखि आगजनीसम्म गरेका थिए। यो प्रदर्शनमा मिश्र र राणा समेत आफै तीनकुनेमा उपस्थित भएका थिए। प्रदर्शन हिंसात्मक बनेपछि उनीहरू दुवैजनालाई प्रहरीले ललितपुरबाट 15 चैतकै राति पक्राउ गरेको थियो। यसअघि राप्रपाका सांसद ज्ञानेन्द्र साई र अध्यक्ष राजेन्द्र लिङ्देनले राणा र मिश्रलाई हिरासत कक्षमै गएर भेटेका थिए। उच्च राजनैतिक व्यक्तिहरू हिरासतमा रहँदा छुट्टै कोठामा भेटघाट गराइने गरेको भए पनि उनीहरूले भने हिरासत कक्षमै गएर राणा र मिश्र लगायतलाई भेटेका थिए। लिङ्देन र साई दुवैजना दोस्रो पटक परिसरको हिरासतमा पुगेर उनीहरूलाई भेट गरेका थिए। प्रकाश चन्द्र लोहनी, राप्रपा नेपालका अध्यक्ष कमल थापा, पशुपति शमशेर जबरा, जयेन्द्र चन्द लगायत नेताहरूले पनि हिरासतमा रहेका राप्रपाका नेताहरूलाई भेटेका थिए। प्रहरीका अनुसार उनीहरूलाई भेट्न दिनौंजसो राजसंस्था समर्थित दलहरूका नेता गइरहेका थिए। हिरासतमा रहेका नेता भेट्न आउनेहरूलाई प्रहरीले समन्वय गरी भेटघाट गराउँदै आएको छ। हिरासतमा रहेका व्यक्तिहरूलाई भेट्न उनीहरूका आफन्त समेत दिनौंजसो आउने गरेको प्रहरीको भनाइ छ। भेट्न गएका नेताहरूले प्रहरीका अधिकारीहरूसँग पनि कुराकानी गर्ने गरेका छन्। अधिकांश जसोले आन्दोलन हिंसात्मक बनाउने योजना नरहेकोदेखि घुसपैठ भएको र राज्यले अनावश्यक बल प्रयोग गर्दा यस्तो स्थिति भएको दावी गर्ने गरेका थिए।